नमस्कार, मेरो युट्युबमा मेरो बिके हाम्रो कालेबुङ मेरो युट्युबमा मेरो भिडियो हेर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई, अनि मैले तपाईँहरूलाई अस्ति मेरो भिडियोमा सुँगुरले ब्याएको भिडियो हालेको थिएँ र धेरैले मन पराएर हेरिदिनु भयो, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। अनि आज चाहिँ म सुँगुरलाई बच्चालाई म दुध पिलाउन आएको र त्यो दुध पिलाएको पनि म तपाईँहरूलाई देखाउनेछु। अनि 4 दिनमा कतिको हिँड्ने कुद्ने हुँदो रहेछ त्यो पनि म तपाईँलाई देखाउनेछु। साथीहरू, जुन चाहिँ 5वटा चाहिँ बाँचेको छ भनेको थिएँ मैले है, त्यसमा दुईवटा त अब मोटामोटी त्यसले माउले चेप्टाएकै थियो, त्यो दुईवटा चाहिँ बाँच्नु सकेन, मऱ्यो। अनि यो तिनवटा चाहिँ बाँचेको छ। यो तिनवटा चाहिँ निकै तगडा भयो, कुद्नु ओर्नु पनि मजाले कुद्ने सुत्ने भइसकेको छ। आज तपाईँको 4 दिन भयो। र आमा भन्ने चिज चाहिँ अब तपाईँले देख्नै हुन्छ है, मान्छेमा होस् चाहे पशु प्राणी जेमा पनि होस्, आमाको माया भन्ने चाहिँ यस्तै हो। र यो यसले अहिले एकपट्टिको दुध दिइसक्यो, अब अर्कोपट्टि दिनुको लागि चाहिँ यो उठेको हो र अब अर्कोपट्टि दिन्छ यसले। यो चाहिँ आमाको माया। अर्कोपट्टि फर्किदियो, अर्कोपट्टि फर्केर फेरि दुध दिइरहेको छ। एकपट्टि दिन्छ, त्यसपछि फेरि उठेर अर्कोपट्टि फर्किदिन्छ बच्चाहरूलाई सुविधाको लागि। र म चाहिँ यो भिडियो देखाएर चाहिँ म के भन्न चाहन्छु भने, अब जति हाम्रो भाइ बहिनीहरू घुमिहिँडिरहेको छ है, र जसले चाहिँ अब सुँगुर पाल्नु सक्छ, कुखुरा पाल्नु सक्छ है, अलिकति जग्गा छ भने चाहिँ यसरी अलिकति परिश्रम गरेर होइन यसरी पाल्नु सक्यो भने चाहिँ गोजी खर्चको लागि चाहिँ सायदै आमा बाउलाई भनिरहनु पर्दैन है, आमा बाउमाथि डिपेन्ड गरिरहनु पर्दैन, आफैले पनि गोजी खर्चहरू है निकाल्न सकिन्छ। र यसरी नै कुनै पनि चिज सुँगुर पाल्नेले सुँगुर, कुखुरा पाल्नु हुनेले कुखुरा है पालेर आफ्नो फ्युचर पनि बनाउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। 4 दिनको बच्चा हेर्नुहोस् न, 4 दिनको अनुहार हेर्नुहोस्, अनुहार, यसको अनुहार। आज 4 दिन भयो।